नपत्याउनुस्, बालेनले रविको समर्थनमा कविता लेखेका छैनन्, भाइरल पोस्ट झुटो हो। पछिल्लो केही दिन यता सामाजिक सञ्जालमा एउटा पोस्ट तीव्र गतिमा भाइरल भइरहेको छ, जसमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको समर्थनमा कविता लेखेको दावी गरिएको छ। भाइरल पोस्टमा बालेनको नामबाट राखिएको भनिएको उक्त कथित कवितामा यदि रवि दोषी हुन् भने यो देशको पुरै सिस्टम अपराधी हो। म बालेन हुँ, मलाई न पार्टीको डर छ न पावरको लोभ। रविको दोष होइन कि ऊ बोल्छ, दोष त तिमीहरूमा छ जो साँचो सुन्न सक्दैनौ। देशवासी हो, रविलाई टोलाउने बेला होइन, साथ दिने बेला हो, किनकि आज रविको मुख थुनिन्छ, भोलि तिम्रो आवाज नै बन्द हुनेछ जस्ता वाक्यहरू देखिन्छन्। यस पोस्टसँगै बालेन शाह र रवि लामिछाने एउटै फ्रेममा देखिएको एक तस्बिर पनि राखिएको छ, जसको पृष्ठभूमिमा एक नगर प्रहरी र केही सर्वसाधारण देखिन्छन्। 31 जुलाई 2025 को बिहान 4:31 बजे गोविन्द विश्वकर्मा नामक फेसबुक प्रयोगकर्ताले उक्त पोस्ट पहिलो पटक आफ्नो टाइमलाइनमा राखेको देखिन्छ। केही घण्टाभित्रै सो पोस्टमा 65,000 भन्दा बढी रियाक्सन, 3300 भन्दा बढी कमेन्ट र 2800 भन्दा बढी सेयर भइसकेका थिए। त्यसपछि यो सामग्री अरू प्रयोगकर्ताहरू कृष्ण बस्नेत, श्रेष्ठ राजन, मदन सुनम र रमेश ओलीले आफ्नो फेसबुक पेज र प्रोफाइलमा राखेका थिए। 30 जुलाईमा कृष्ण बस्नेतले रवि लामिछानेको पार्टी रासपा नामक फेसबुक समूहमा पोस्ट गर्दा 2200 भन्दा बढी रियाक्सन, 446 कमेन्ट र 454 सेयर भएको देखिन्छ। यसैगरी युट्युबमा खबर बुलेटिन टिभी नामक च्यानलले रवि लामिछानेको पक्षमा बालेन उभिए भन्ने शीर्षकमा भिडियो अपलोड गरेर सोही स्क्रिनसट प्रयोग गरेको पाइएको छ, जसमा 7600 भन्दा बढी लाइक र 222 भन्दा बढी कमेन्ट थिए। पोस्टको स्वरूप र विवरण हेर्दा केही अस्वाभाविक पक्षहरू देखिएपछि टेकपाना फ्याक्ट चेक डेस्कले यसको अनुसन्धान सुरु गर्यो। भाइरल स्क्रिनसटमा दुई फरक आकारमा फन्ट देखिए, जुन फेसबुकको सामान्य पोस्टमा सम्भव हुँदैन। यसले पोस्ट एडिट गरिएको हुन सक्ने बलियो आधार दियो। यस्तै बालेन शाहको आधिकारिक फेसबुक पेजमा किबोर्ड खोज र टाइमलाइन जाँच गर्दा यस्तो कुनै पनि पोस्ट भेटिएन। फोटोको स्रोतको खोजी गर्दा पत्ता लाग्यो कि बालेनको तस्बिर नेपाल खबर.कमले बालेनले सिंहदरबारको फोहोर नउठाउने घोषणा शीर्षकको समाचारमा प्रयोग गरेको थियो। त्यसमा पछि रवि लामिछानेको तस्बिर डिजिटल रूपमा थपिएको रहेछ। एडिट गरिएको सो तस्बिर पहिले पनि प्रयोग भइसकेको थियो। यो संस्करण 24 पुस 2079मा हिमालपोस्ट.कममा प्रकाशित भएको थियो भने अझ पुरानो प्रमाण 24 नोभेम्बर 2022मा बालेन शाह फ्यान नामक फेसबुक पेजमा भेटिएको छ। यसरी पुरानो सामग्रीलाई पुनः प्रयोग गरेर हालमा विवादसँग जोडिएको पुष्टि हुन आउँछ। यस्ता एडिटेड पोस्टहरू सामान्यतया सामाजिक सञ्जालमा भावनात्मक वा राजनीतिक सन्देश मार्फत छिट्टै भाइरल हुन्छन्। पछिल्लो चरणमा व्यक्तिगत प्रयोगकर्ताले पोस्ट गर्ने र दोस्रो चरणमा युट्युब वा अन्य प्लेटफर्म क्लिन वेट भिडियो बनाएर दर्शकलाई आकर्षित गर्ने चलन देखिन्छ। यो घटनामा पनि फेसबुकबाट सुरु भएको सामग्रीलाई युट्युबमा पुनः प्रयोग गरिएको स्पष्ट छ। यस किसिमका भ्रामक सामग्रीले समाजमा दुई प्रकारका असर पार्छन्। पहिलो, राजनीतिक ध्रुवीकरण बढाउँछ, जसले समर्थन र विरोधमा रहेको समूहबीच तनाव चर्काउँछ। दोस्रो, व्यक्तिको छविमा हानि पुर्याउँछ, जसले जनमासमा गलत धारणा पैदा गर्छ। यो घटनाले फेरि एकपटक देखाएको छ कि सामाजिक सञ्जालमा देखिने सबै कुरा सही हुँदैनन्। दर्शकवृन्द, अनुसन्धानका क्रममा प्राप्त प्रमाणहरूले पुष्टि गर्छन् कि बालेन शाहले रवि लामिछानेको समर्थनमा कविता लेखेका छैनन्। उक्त भाइरल पोस्ट कुनै वास्तविक पोस्ट नभई एडिट गरिएको स्क्रिनसट र पुरानो एडिटेड फोटोको मिश्रण हो। यसमा प्रयोग भएको भाषा, फन्ट र तस्बिर सबै हेरफेर भएको छ। बालेन शाहको आधिकारिक पेजमा त्यस्तो कुनै पोस्ट नभेटिनु र तस्बिरको पुरानो स्रोत पत्ता लाग्नु नै यसको प्रमाण हो। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले रवि लामिछानेको समर्थनमा कविता लेखेको भन्ने दाबी यसकारण पनि पूर्ण रूपमा भ्रामक र मिथ्या हो। भाइरल पोस्ट एउटा एडिट गरिएको सामग्री हो, जसको उद्देश्य गलत सन्देश फैलाउनु र जनमासलाई भ्रमित पार्नु हो। विशेषज्ञहरूले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई यस्ता सामग्री हेर्दा सावधानी अपनाउन र स्रोत तथा प्रमाणित जाँच मात्र सेयर गर्न आग्रह गरेका छन्, ताकि गलत सूचना फैलिन नपाओस्। दर्शकवृन्द, यो समाचार टेकपानाबाट।